दिन अघि मात्रै पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले जेलबाटै सार्वजनिक अपील जारी गर्दै आफूलाई फोहोर पानी दिएको, पत्रपत्रिका, सूचना र भेटघाटबाट वञ्चित गरेको भन्दै आफ्नो जेल जीवन नारकीय रहेको गुनासो गरेका थिए। इमरान खान 14 वर्षभन्दा बढीको जेल सजाय काटिरहेका छन्, तर उनी र उनको दल उनीमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सडक र सदनमा सङ्घर्षरत रहेको छ। ठिक त्यस्तै अवस्था नेपालका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको रहेको छ। दुई पटक देशको गृहमन्त्री रहिसकेका रवि अहिले सहकारीको ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। उनीमाथिको आरोप पुष्टि भइसकेको छैन भने अदालतले निर्दोष ठहरिने आधार मात्रै तत्काल नदेखिएको भन्दै कारागारमा पठाएको छ। तर रवि र उनको दल पनि इमरानकै जस्तो उनीमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सडक र सदनमा सङ्घर्षरत छन्। उनीहरू त रविमाथि राजनीतिक प्रतिशोध साधिएको पुष्टि गर्न देशभर हस्ताक्षर अभियान संकलन गरिरहेका छन्, जहाँ 32 लाख भन्दा बढीले हस्ताक्षर गरिसकेको रास्वपाले जनाएको छ। रवि र इमरानका लागि यो मात्रै समानता रहेको छैन। आज मात्रै रविको जेल जीवन पनि नारकीय अवस्थाको रहेको खुलासा भएको छ र यो रहस्य भने रविले होइन, रविलाई भेटेर फर्किएका देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरेका छन्। बिहिबार रूपन्देही जिल्ला कारागार भैरहवा पुगेर लामिछानेसँग भेट गरेपछि भट्टराईले पत्रकारहरूसँग कुरा गर्दै रविको अवस्था पञ्चायतकालको भन्दा पनि खराब रहेको टिप्पणी पनि गरेका छन्। पत्र पत्रिका ल्याएर दिँदो पनि रहेनछ, हामी त पञ्चायतकालमा पढ्ने गर्थ्यौं। मैले प्रहरीलाई सोधे, खै त्यस्तो आदेश छैन भन्नुभयो। कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुँदैन थियो। उनले भने, बस्ने ठाउँ पनि साँघुरो रहेछ, जेल भनिसकेपछि त खुला ठाउँ हुन्छ, यसबारे म सम्बन्धित ठाउँमा भनौला। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति लामिछानेलाई थुना बाहिर राख्न पनि माग गरेका छन्। उनलाई कारागार बाहिर रहेर मुद्दा लड्ने सुविधा दिनुपर्ने धारणा राखेका हुन्। उहाँमाथि अन्तिम फैसला भइसकेको छैन, न्यायिक हिरासतमा हुनुहुन्छ, कोही मान्छे भाग्छ, थप अपराध गर्छ भन्ने लाग्दाखेरि न्यायिक हिरासतमा राख्ने हो। उनले भने, तर जनताको प्रतिनिधि भएको व्यक्ति भागेर जाँदैन, त्यसैले बाहिर जमानतमा रहेर मुद्दा फेस गर्ने व्यवस्था गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो। पार्टीको लुम्बिनी प्रदेश स्तरीय विस्तारित बैठकमा भाग लिन जाने क्रममा भट्टराईले आज बिहान जेल पुगेर पूर्व गृहमन्त्री लामिछानेलाई भेटेका हुन्। पञ्चायतकालमा नेपालको जेल जीवन निकै कष्टकर र आधारभूत मानवीय सुविधाबाट समेत वञ्चित रहने गरेको पाइन्छ। त्यस समयका जेलहरूमा राजनीतिक बन्दी र आपराधिक मुद्दाका कैदीहरूलाई सँगै राखिन्थ्यो। यद्यपि राजनीतिक बन्दीहरूमाथि कडा निगरानी र फरक व्यवहार हुने गर्दथ्यो। जेलका कोठाहरू अत्यन्त साँगुरा, अध्यारा र फोहोर हुन्थे। धेरै कैदीहरूलाई एउटै कोठामा खाँदेर राखिन्थ्यो, जसले गर्दा सरसफाई र स्वास्थ्यको अवस्था दयनीय हुन्थ्यो। ओढ्ने ओछ्याउने पर्याप्त सुविधा हुँदैनथ्यो। कैदीहरूलाई दिइने खाना गुणस्तरहीन र अपर्याप्त हुन्थ्यो। जेलभित्र स्वास्थ्य उपचारको राम्रो व्यवस्था थिएन। सामान्य स्वास्थ्य समस्या हुँदा पनि उपचार पाउन गाह्रो हुन्थ्यो र गम्भीर बिरामी पर्दा मात्र अस्पताल लैजाने गरिन्थ्यो। पञ्चायतकालमा कैदीहरूका लागि खासै उल्लेख्य सुविधाहरू थिएनन्। पञ्चायतकालको जेल जीवनलाई अँध्यारो युगको रूपमा लिइन्छ, जहाँ कैदीहरू आधारभूत मानवीय अधिकारबाट समेत वञ्चित भएर अत्यन्तै कठिन र अमानवीय अवस्थामा बाँच्न बाध्य थिए। अहिले बाबुरामले पञ्चायतकाल भन्दा पनि खराब अवस्थामा रविलाई राखेको बताए पनि रविले भने अहिलेसम्म यस्तो गुनासो गरेका छैनन्। उनलाई भेट्न जाने उनका पार्टीका नेताहरूले समेत यस्तो गुनासो गरेका छैनन्। यसअघि हिरासतमा रहँदा नै अदालतले अस्पतालमा बस्ने सुविधा दिँदा समेत रविले अस्वीकार गरेका थिए। पछिल्लो समय लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै थुना मुक्तिका लागि अदालतसँग माग गरेका छन्। उनले 19 साउनमा रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराउँदै ब्याङ्क जमानतमा रिहा गर्न अनुरोध गरेका हुन्। यसअघि सोही अदालतले लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्ने आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्टाउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उच्चको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। अब मुद्दा चलिरहेको सुरु अदालत रूपन्देही जिल्ला अदालतबाटै उनलाई लागेको अभियोगको छिनोफानो हुनुपर्ने अवस्था छ। लामिछानेले जिल्ला अदालतमा गरेको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्त गर्न माग गरेका छन्। दफा 68मा अदालतले धरौट जमानत वा ब्याङ्क जमानत लिई तारिखमा राख्न सक्ने व्यवस्था छ। त्यस्तै दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था छ। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 68 बमोजिम निजसँग धरौट जमानत वा ब्याङ्क जमानत माग्न सक्नेछ।
दफा 71 मा भनिएको छ, दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। लामिछानेले यी दुवै दफामा टेकेर थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको ब्याङ्क जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सहकारी प्रकरणमा 84 दिन हिरासत बसेका लामिछाने रिहा भएर 25 दिन जति बाहिर बसेका थिए। उनी बुटवलको सुप्रिम सहकारी बचत अपचलन अभियोगमा लामिछाने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले 25 चैतदेखि पूर्वपक्षका लागि थुनामा छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 13 माघमा 1 करोड धरौटीमा लामिछानेलाई रिहा गरेको थियो, तर धरौटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिखमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले थुनामै पठाउन आदेश दिएको थियो। त्यसविरुद्ध रविले सर्वोच्च अदालतमा थुनामुक्त गर्न निवेदन दिए पनि अस्वीकार भएको थियो। रवि विरुद्ध जाहेरी दिएको भनेर खडा गराइएका सुप्रिम सहकारीका बचतकर्ताहरू नारायण पहराई, पूजा नेउपाने र गीता आचार्य लगायतले रविलाई थुनाउन नभएर आफ्नो बचत फिर्ताका लागि निवेदन दिएकोमा किर्ते गरिएको भन्दै आपत्ति जनाउँदै आएका छन्।